सङ्गीतको बजारमा जति गीतहरू आइरहेका छन् ती पक्कै आआफ्नो ठाउँमा राम्रा छन्। आजभोलि सर्जकहरू पनि अलि बढी व्यावसायिक तरिकाले लागेको महसुस गर्न थालिएको छ। यसै माहौलमा सुपारी म्युजिक प्रणालीले राजेन्द्र कँडेल र बलबहादुर गुरुङको संयुक्त एल्बम किन हुन्छौ ठुली बजारमा ल्याउने तयारी गरिरहेको छ।
पहिला पनि हिमाल राम्रो हिउँले लेखेँ र अत्याधिक चर्चामा रह्यो र यस गीतमा राजेन्द्र कँडेल दाईलाई थेको सुनाएँ। थेको सुनाउँदा हुन्छ भाइ भन्नुभयो र लय सिर्जना गरिदिनु भयो दाईले र बजारमा जाने क्रममा छ र यो गीत पनि अत्याधिक चर्चामा रहन्छ भन्ने पूर्ण आशा लागेको छ मलाई।
देखिरहनु भएको यो दृश्य किन हुन्छौ ठुलीको रहेको छ। फर्पिङको विभिन्न रमणीय स्थानहरूमा छायाङ्कन भइरहेको यस गीतमा अभिनय गरेका छन् शङ्कर विशी, गीता राई, अनिता रञ्जितकार आदिले।
चाहिँ गीत गर्नलाई रमाइलो लागिरहेछ। शब्द चाहिँ के किन हुन्छौ ठुलो राम्रो लागिरहेछ, एउटा नयाँपन भइरहेछ, त्यो पनि अनितासँग परिरहेछ, एकदम खुसी लागिरहेछ।
एकदम रमाइलो लागिरहेछ। होइन, त्यस्तो कम्पिटिसन त्यस्तो हुँदैन, हामी होइन दिदीबहिनी जस्तै हो, मिलिमिली काम गरिरहेछ।
दिदीबहिनी जस्तै मिलेर काम गर्छौँ हामी। अलि फरक छ, अलि उरन्ठ्यौलो स्टाइल हिसाबको होइन, किन हुन्छौ ठुली, किन हुन्छौ ठुलो। अब।
नेपाली लोकगीतमा अलिक ग्ल्यामर भित्रिरहेको कुरो हामीले प्रश्न गर्दा यसै गीतमा अभिनय गर्ने गीता राई र अनिता रञ्जितकारको भनाइ यस्तो थियो।
होइन, खासै लोकदोहोरीमा त्यस्तो ग्ल्यामर आउनु हुँदैन जस्तो लाग्छ, किनभने हाम्रो यो नेपाली टिपिकल कल्चरको लागि हो नि त, जस नेपाली कल्चर जोगाउनु पर्छ भन्ने धारणाले लोकगीतहरू भएको हो, तर जहाँसम्म लाग्छ ग्ल्यामर हुनु हुँदैन।
राष्ट्रिय पोसाक जस्तो देखिने यी मोडलहरूको विचार पनि यस गीतमा हामीले यस्तो पायौँ।
लोकगीत लोकदोहोरी पनि राष्ट्रिय गीत जस्तै हुन्, हाम्रै गाउँघर हाम्रै गाउँ पाखामा गुन्जिने गीतहरू हुन्। यो गीतमा चाहिँ अलिकति रोइला पनि मिक्स छ, दोहोरी अनि बिचमा रोइला पनि मिक्स छ। त्यही भएर हामीले विभिन्न ड्रेसहरू युज गर्ने क्रममा यो चाहिँ नेपाली दौरा सुरुवाल।
होइन त मलाई पनि रहर थियो होइन, म योभन्दा अगाडि पनि मैले एक्टिङ मात्र गरेको थिएँ, तर आज डान्स कम्पोज गर्नु पाएको छु मैले। त्यसमा पनि अझ राजेन्द्र कँडेलको सुपर डुपर गीत हुँदै आएका गीतहरू मध्येमा यसमा पनि किन हुन्छ ठुली, यसमा लिन पाउँदा त म अति नै गौरवशाली छु। कृपया दर्शकबिनहरूले पनि यो गीतलाई एउटा भिसिडी किनेर होइन हेरिदिनु म हार्दिक अनुरोध गर्दछु।
विभिन्न रमणीय दृश्यहरूलाई क्यामेरामा कैद गर्न सिपालु निर्देशक कपिल लामा यस गीतलाई पनि उत्कृष्ट ढङ्गबाट निर्देशन गर्ने जमर्को गरिरहेको हामीले देख्यौँ। काँचो सुपारी आत्महत्या गर्छु भन्दा नि एल्बमबाट आफ्नो स्वर दर्शक तथा श्रोताले अत्याधिक मन पराइदिइसकेपछि यस एल्बममा गाउने अवसर मिलेको कुरो यसै एल्बमका निर्माता तथा चर्चित लय शब्द सङ्कलक राजेन्द्र कँडेलको भनाइरहेको थियो।
पछिल्लो समयमा काँचो सुपारी मेरो स्वर आदरणीय श्रोताहरूले अवश्य रुचाइदिनु भयो। त्यसपछि आत्महत्या गर्छु भने धेरै गीत गाएको छु। अहिले आफ्नै एल्बम किन हुन्छ ठुली मेरो आफ्नै म्युजिक प्रणाली सुपारी म्युजिक प्रणालीबाट एउटा सिर्जना गरेको छु, जुन मेरा सिर्जनालाई आफ्ना कम्पनीबाट पठाउँदा अलिकति आफैले सहज होला, आफूले गरेका जुन सिर्जनाहरू आफ्नै कम्पनीबाट पठाउँदा अलिकति न्याय दिन सकिएला भन्ने हेतुले मैले कम्पनी खोलेको। त्योभन्दा पनि मिडियाका साथीहरूले एउटा सपोर्ट गर्नुहुन्छ, त्यो नै एउटा ठुलो कुरो हो। एउटा सिर्जना सर्जकलाई चाहिँ एउटा सिर्जना गर्न सक्ने क्षमता भएको व्यक्तिलाई जुन मिडियाका सपोर्ट गर्नु कोही ठुलो कुरो होइन। रोहिला संस्कृतिलाई एउटा गीतमा अथवा जुन एउटा शब्दहरू पनि त्यही किसिमका छन्, 3 दिन खैरेनीमा, 3 दिन बसेँ खोलीमा, दाइको झुटो बलीमा, यस्ता किसिमका लोप हुन लागेका शब्दहरूलाई समेटेर सङ्कलन गरेर यो गीत बजारमा ल्याउने जमर्को गर्दैछु।
उत्कृष्ट लय, उत्कृष्ट शब्द र कर्णप्रिय आवाजमा रहेको यस एल्बममा स्वर भनिरहेको छ राजेन्द्र कँडेल, विष्णु माझी र देवी घरतीको। विभिन्न कठिनाई बावजुद पनि एल्बम दर्शक तथा श्रोता माझ ल्याएको कुरो अर्का निर्माता बलबहादुर गुरुङको भनाइ रहेको थियो।
राजेन्द्र कँडेलजीसँग मेरो योभन्दा पनि पहिल्यैदेखि राम्रो सम्बन्ध थियो र हामीसँगै दुःख भोगेर हिँडेको कारणले गर्दा उहाँले चाहिँ यो पछिल्लो समयमा आएर मलाई यो किन हुन्छौ ठुली भन्ने गीतमा उहाँले चाहिँ मलाई सहभागी गराउने किसिमको कुराहरू गर्नुभयो। त्यसपछि गीतहरू सुने, राम्रो लाग्यो। कठिनाइ बाधाहरू त निकै नै भइहाल्छ नै, तैपनि त्यसको बावजुद यो पछिल्लो समयमा आएर पनि केही यस्ता कठिनाइहरूसँग जुझ्दै अब यो गीत अब बजारमा पठाउने कोसिस गरिरहेका छौँ।
लोक संस्कृतिको संरक्षणका निमित्त यस एल्बम किन हुन्छौ ठुलीले केही टेवा पुग्ने सबैको भविष्यवाणी रहेको छ। कार्यक्रम संगीत लहरको प्रत्यक्ष भेटबाट शुभकामना एल्बम किन हुन्छौ ठुलीलाई।